नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। म मोहन। नेपाली शेयर बजारमा प्रयोग हुने शब्द सर्किट ब्रेकरको कुरा गर्दैछौँ आज हामी। नेपाली शेयर बजारमा प्रयोग हुने शब्द सर्किट ब्रेकर के हो, कुन अवस्थामा प्रयोग गरिन्छ र सर्किट ब्रेक लगाइएमा के हुन्छ, सो विषयमा जान्नेछौँ। सार्वजनिक बिदाका दिनबाहेक आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजेदेखि 3 बजेसम्म नेपाली शेयर बजार सञ्चालन हुने गर्दछ। सो अवधिमा तोकिएको प्रतिशतभन्दा बढी नेप्से इन्डेक्समा परिवर्तन भएमा केही समयको लागि वा पुरै दिनको लागि सेयर कारोबार बन्द हुने गर्दछ, जसलाई हामी सर्किट ब्रेक भन्दछौँ। 11 बजे बजार खुल्छ। यदि 11 बजेदेखि 12 बजेको अवधिमा अथवा फर्स्ट आवरमा 3% भन्दा बढी परिवर्तन भएमा, अर्थात् नेप्से इन्डेक्स 3% बढेमा वा 3% घटेमा पहिलो सर्किट ब्रेकको प्रयोग हुन्छ, जुन 15 मिनटको हुने गर्छ। अर्थात् पहिलो सर्किट ब्रेक लागेपछि 15 मिनट कारोबार बन्द हुन्छ, कारोबार सञ्चालन हुँदैन। त्यसै गरी दोस्रो सर्किट ब्रेक कारोबार सञ्चालन भएको 2 घन्टाको अवधिमा अर्थात् 1 बजेसम्मको अवस्थामा नेप्से इन्डेक्समा 4% भन्दा बढी परिवर्तन आएमा दोस्रो सर्किट ब्रेक लाग्ने गर्छ। त्यो आधा घन्टाको हुन्छ। त्यसको मतलब दोस्रो सर्किट ब्रेक लागेपछि आधा घन्टा कारोबार सञ्चालन हुँदैन। अर्को छ तेस्रो सर्किट ब्रेक। यदि नेप्से इन्डेक्समा 5% भन्दा धेरै परिवर्तन आएमा अर्थात् 5% बढेमा वा 5% भन्दा बढी घटेमा तेस्रो सर्किट ब्रेक अथवा अन्तिम सर्किट ब्रेक लाग्ने गर्छ। तेस्रो सर्किट ब्रेक लागेपछि समय बाँकी रहे तापनि सो दिनको कारोबार बन्द हुन्छ, अर्को दिन मात्र कारोबार सञ्चालन हुने गर्दछ। यसरी सेयर बजारमा हुने अनावश्यक चलखेललाई केही हदसम्म कन्ट्रोल गर्नको लागि नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्जले सर्किट ब्रेकरको प्रयोग गर्दै आएको छ। त्यसले आम लगानीकर्तालाई केही हदसम्म फाइदा नै गरेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि सेयर बजार र सेयर बजारसँग सम्बन्धित अन्य भिडियोको लागि नेप्से इन्फोलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।